छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ओहो खड्काजी,
ओहो बल्छिनी, के छ हालखबर भन्नु त?
एकदम ठिकठाक छ खड्काजी। अनि के पारा त जुत्ता लाएर डोकोमाथि टुक्रुक्क कुखुरा बसेर चाहिँ बस्नु भएको छ तपाईँ त।
अब कुरो के छ भने बल्छिनी, म त अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे, तपाईँलाई थाहा छँदैछ। हेर्नुहोस् है, मेरो सालो फेरि लेप्लानमा सालो भिनाजु, तपाईँ त अन्तर्राष्ट्रिय हिसाबको गायक, अन्तर्राष्ट्रिय क्वालिटीकै जुत्ता लाउनु पर्छ भनेर हिजो बेलुका झ्याप्पै सँगले यो जुत्ता पठाइदिएछ बल्छिनी।
राम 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 राम, जुत्ता त दामी नै रहेछ ल।
अब यो जुत्ताको विशेषता फेरि के रहेछ भने बिहानदेखि पालिस गरेर बेलुकासम्म चाहिँ मजाले घाममा सुकाउनु पर्ने रहेछ। त्यति गरिसकेपछि त वर्षौँसम्म बरसै गर्नु नपर्ने। त्यही भएर आनन्दले बरस गरेर घाममा सुकाएर बसिरहेको छु म त।
अब यो कुरो यहीँ छोडिदिउँ होइन, तपाईँले मलाई एउटा सहयोग गर्नु पर्यो।
के सहयोग गर्नु पर्यो भन्नु त?
कुरो के पर्यो भने नि खड्काजी, म एउटा सानसानो काम गर्दैछु, त्यो कामबाट चाहिँ तपाईँलाई पनि एकदम फाइदा हुन्छ क्या। त्यही भएर तपाईँ साँची बस्नको लागि चाहिँ चौकी गइदिनु पऱ्यो क्या। हिँड्नुहोस् न एकपल्ट।
हुँदैन बल्छिनी, हुँदैन, म त तल ओर्लिनै मिल्दैन। हेर्नुहोस् है, ओर्लो कि धुलो लागिहाल्छ। म त यहाँ तल नओर्लिने भएर बिहानै भरे बेलुकालाई सम्म पुग्ने गरी खाना खाएर चाहिँ झ्याप्पैसँगले बसेँ, मेरो जुत्तामा धुलो लाग्छ बल्छिनी, म त हिँडेर त जाँदै जान्न। हेर्नुहोस्।
हेत्तेरिका खड्काजी, हजुर गएन भने कामै बन्दैन क्या।
यति राम्रो जुत्ता लगाएको मान्छे कहाँ हिँडेर जान्छ, बोकेर लैजानु न।
ल ठिकै छ, तपाईँलाई मैले बोकेरै लगेँ ल।
तपाईँ जतिको मजाको मान्छे आजसम्म मैले देखाएको पनि थिइनँ र देख्नु पनि नपरोस्।
म त कुनै पनि घटना घट्यो भने एक घन्टाभित्र अपराधी पत्ता लगाइदिन्छु। अस्ति भर्खर जमिन मुनि 2 किलो सुन र 4 बोरा नुन गाडिरहेको थियो। एक घन्टाभित्र मैले 6 जना अपराधी सहित पत्ता लगाइदिएँ।
होइन हौ, तपाईँहरू पनि मान्छे, हामी पनि मान्छे, कसरी थाहा हुन्छ यस्तो कुरा?
यही त हो नि पुलिसको ट्यालेन्ट भनेको। कस्तो कस्तो ट्रेनिङ लिनुपर्छ हामीले, स्कुलिङ हुन्छ हामीलाई, ठुल्ठुला किताबहरू पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। कुनै पनि घटना घट्यो भने त्यो घटना घटाउन सक्ने सम्भावित व्यक्तिहरू को को हुन्, तिनीहरूको त अनुहार आइहाल्छ मेरो दिमागमा। त्यस्तो थ्योरी पढाइ हुन्छ हामीले। ल ए चन्द्रकुमार, मेरो टोपी ल्याउ त।
अ तकमे, अ तकमे,
भित्र लुक्यो क्या यो ढोका?
लाखे, यो मान्छे नभएको घरमा गुडुङडुङ गरेर को चोर हो?
के का चोर, के का चोर? तिमी चोर।
के?
मेरो खड्कुलो हरायो, खोइ ल्याउ यहाँ।
मैले लगेको छु तिम्रो खड्कुलो।
अनि हिजो बेलुका तिमी 8 बजे हिँड्दाखेरि मेरो खड्कुलो आँगनमा थियो, अहिले बिहान हेर्दा छैन, कसले लग्यो त?
मेरो अनुहार हेर्दा चोर जस्तो देख्छ? यत्रो तकमा लगाएको इमान इज्जत र प्रेस्टिज भएको मान्छे चोर भन्ने? यो तकमा चोरेर भएको उहिले 1914मा सुल्तानको त्यत्रो ठुलो महलको अगाडिपट्टि बसेर सिक्युरिटी गार्ड गर्दा हिरा जवारा त्यही थियो बम पड्किँदा र पनि नटिपेको मान्छे तिम्रो चोर छु म खड्कुला।
होइन, के भयो, के भयो भने?
मेरो खड्कुलो चोरी भयो।
ऊ यस्तोले चाहिँ चोर्यो होला।
के अरे, के अरे? जे पाए त्यही भन नि, मुख सम्हालेर बर बोल नि यहाँ। गरिब भयो भने अर्कालाई हेप्ने होइन।
आवेशमा नआउनु, त्यत्तिकै जिस्किएको नानी कि। खास चाहिँ के भनेदेखि मैले चाहिँ चोरेको छुइनँ।
अनि कसले चोर्यो त?
कसले चोर्यो भनेर पत्ता लगाउन त हाम्रा बुढा माग्ने बुढा महाराजलाई भन्नु पर्यो नि, कसैले पत्याउँदैनन् क्या अरे?
ए पत्ता लाउँछन्?
किन पत्ता नलाउनु, कुरा गर्छ। खड्कुलो कहाँबाट हराएको?
आँगनबाट।
आँगनबाट।
आँगनबाट खड्कुलो।
अब बेलुका 8 बजीसम्म बाहिरै थियो भाउजू।
बिचा जान्ने भएर किन प्वाक्क बोल्नु पर्यो नि? त्यहाँ ध्यान भङ्ग भएन महाराजको? रिसाएर भित्र गएको देखेनौ?
अब बिचमा बोल्नु हुँदैन भन्ने मलाई थाहा भएन नि त। अब कहिले आउनुहुन्छ?
नबोला भन्दैछु। अब भित्र नि सुनेर रिसाएर हिँड्यो भने त जङ्गलतिर जान्छन्, कहिले आउँछन् कहिले आउँछन् थाहा नै हुँदैन।
त्यो खड्कुलो चाहिँ नि 24-25 वर्षको केटोले दक्षिणतिर लगाएको छ ल।
24-25 वर्षको केटो दक्षिण, अब म भेटाउँछु। 25-26 को केटो दक्षिण त यता हो।
जङ्गैको लाकुरी काटे पलाउ लाकी लाकिन लाकी लाकिन लाकी लाकिन।
ओए भान्जे, कता गएर आयो त?
बजार गएर आएको।
बजार? खड्कुलो बेचिसके?
अब कुन खड्कुलो?
धेरै कुरा नगर है, तैँले मेरो खड्कुलो लगाएर छस्, जस्ताको तस्तै ल्याइदियो, म तँलाई केही भन्दिनँ ल।
अब तिमीले मलाई खड्कुलो चोर लाग्यो? फेरि भिनाजु सिनाजु भन्दिनँ है म त, यसैले हानेर 4 दिन थला पारिदिन्छु नि। मान्छेको एउटा हुन्छ नि।
होइन यसले पनि होइन क्या हो।
ओहो राजमास्टर, ल खड्कुलो लियो, काम सकियो।
तँलाई चोर, अर्काको खड्कुलो कसलाई सोधेर लैछ तैँले?
कसलाई चोर भने होला, उहाँ घरमा गाई ब्याउने थियो, तात पनि तताउने भाँडै थिएन, अनि यसो राति आएको तिमी सुतिरहेको रहेछ, लिएर जाँदा के होला भनेर लिएर गएको मैले।
खड्काजी आनन्द भइरहेको छैन?
एकदमै आनन्द मान्छेजी, स्वर्गीय आनन्द कुरा भन्नुभयो, स्वर्गीय आनन्द।
ठिक छ ठिक छ। ल
खड्काजीलाई के भयो होला? बुढा, ए बुढा,
के भयो? के भयो?
बल्छीले खड्काजीलाई डोका बोकेर लगिरहेछ भने।
डोका बोकेर?
अँ,
अरे अब कस्तो दिनमा मलामी जानुपर्ने भयो।
अरे मरे होइन के, बिरामी भएर डोका बोकेर लगिरहेछ बल्छीले।
ए बिरामी भएछन्?
अँ,
त्यही त, जुन बेला पनि म अन्तर्राष्ट्रिय स्तरको गायक भनेर ड्याङ ड्याङ छाती ठोक्थेँ, मुटुमा ढ्वाक्कै लगाएर गएँ किन बुढा?
त्यस्तो मुटुमा लागेर चाहिँ होइन होला, जुत्तामा पालिस लाउँदा लाउँदा जुत्तै चिप्लेर लड्यो होला।
होला होला, यसो घोप्टिँदाखेरि पछारे जस्तो पछार्ने होला। अब कुन अस्पताल लग्यो हो कुनी?
असै साहब, ओहो, यो समातिदिनुहोस् त।
होइन, बिरामीलाई स्वास्थ्य चौकी भनेर प्रहरी चौकीतिर ल्यायो क्या तिमीहरूले?
कहाँ बिरामी हुनु केही भएको छैन मलाई।
केही भएको छैन? अनि खड्काजी किन माथि बसिरहनु भएको छ? तल ओर्लिनु नि त।
तल ओर्लिन मिल्दैन कुरा बुझ्नुभयो, तल ओर्लिन चाहिँ किन मिल्दैन भने ए सानोले लेपलामबाट जुत्ता ल्याइदिएको एक दिनभरि धुलोमा पर्नु हुँदैन भनेर, त्यही भएर म चाहिँ यसरी माथि नै हो।
अनि के भन्न आउनु भएको त यहाँ?
मान्छेले कथा वाचन गरिदिनु त मलाई।
कुरो के पर्यो भने नि असै साहब, यो दसैँमा चाहिँ नि लङ्गुर बुर्जा खेलाउने ठुलो कार्यक्रम छ के। अब त्यो कार्यक्रमको चाहिँ अध्यक्ष म। अब त्यो लङ्गुर बुर्जा खेलाउनको लागि चाहिँ उहाँ खड्काजीलाई चाहिँ साथी राख्ने विचार गरिरहेको छु। अब उहाँलाई साथी राखेर हजुरले लङ्गुर बुर्जा खेलाउने एउटा स्वीकृति दिनु पर्यो असै साहब।
ए, उहाँलाई साक्षी राखेर लङ्गुर बुर्जा खेलाउनलाई मैले स्वीकृति दिनुपर्ने? हजुर। भइहाल्छ नि, दिइहाल्छु नि म। यता आउनुहोस् त।
छलितै हान्नुभयो तपाईँले, छलितै हान्नुभयो। अब असै साहबलाई मेरो व्यथा थाहा छँदैछ, म हिँडेर जान मिल्दैन, मल्सिनी भागिहाल्नुभयो, तपाईँले मलाई बोकेर झ्याप्पै सँगले घरसम्म पुऱ्याइदिनु पर्यो असै साहब।
हौ लाखे, अनि त्यो तिम्रो खड्कुला त भेटेछ त, अनि कहाँबाट भेट्यौ त्यो, कसरी पत्ता लगायो?
माग्ने दाइले पत्ता लगाइदिएको।
पत्तो लागेको लागेन के थाहा नि, भनेर त पठायो क्यारे।
मैले भनेको कुरो पत्ता लाग्दैन, ठ्याक्कै मिल्छ, भेटाइसियो होला।
तिमीले पत्ता लगाउनु परेको छैन। 24-25 वर्षको मान्छेले चोर्या छ भनेर सबैले मलाई चोर दोष लाए। तिमीले अब पनि 24-25 वर्षको मान्छेले चोर्यो भन्यो भने यो कापेमा घाँटी यस्तो राखेर यस्तो उचालेर फेरि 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 हल्लाइदिन्छु म।
भिनाजुलाई हप्की दप्की गर्छ।
औ लाखै सेवारो हे, सेवारो हजुर, लु सेवारो।
सेवारो सेवारो।
लाखे यो झुसेलाई पनि सेवारो गरेर यसकै घरमा धाउने दिन आयो लाखे। हौ झुसे, मेरो एउटा मोबाइल हराइरहेछ हौ।
झुसे र सुसे भन्दाखेरि चाहिँ यहाँ दुनियाँ गाउँले महाराजजी भनिरह बेला।
लाखे लु महाराजजी नै भयो। लु झुसे, कस्तो नसुहाएको महाराज भन्दा। लु अब हजुर नै महान हुनुभयो, त्यो मेरो मोबाइल हराइरहेछ, हेरिदिउँ त।
मोबाइल कुन बेला हरायो नि? कहिलेसम्म थियो?
लाखे बिहान खेर हराएको ठेक्कै घाडी चाहिँ हेरिनँ कि अहिले हेर्दाखेरि मिलाउँदै बुझ्दा 8:30 को समयमा हरायो बिहान।
8:30 मोबाइल
साह्रै महँगो, फेरि मिथुनले पठाइदिएको कि लन्डनबाट।
अब बिचा प्वाक्क पारेर जान्ने भएर चाहिँ किन बोल्नु पर्यो नि?
लाखे हेरिदिउँ न।
क्या हेरौँ नि, देखेनौ रिसाएर भित्र पस्या? अब कतिखेर आउने हो थाहा छैन। हुन त मलाई के मतलब, ढिला भयो भने तिमीलाई हुने हो क्यारे।
आउनुभयो नि लु लाखे, आउनुभयो पनि भन्नु पर्यो। केही पत्ता लाग्यो?
अब तिम्रो त्यो मोबाइल चाहिँ दक्षिणतिर लगाएको छ, एउटा 24-25 को केटाले लगाएको छ।
हौ लाखे
गर्छ मलाई त हान्ने
खै यता हट न यहाँ। हौ लाखे, ए ए आन्द्रे कि पान्द्रे भन्, ए त त्यहाँ 24 कि 25 भन्ने बित्तिकै जुरक्क उठेर दक्षिण भने ठ्याक्कै दक्षिण लागिस्। किन दक्षिण हिँड? मेरो मोबाइल कहाँ छ यहाँले? कहाँ राखिरहेको छु? खै खै कहाँ छ?
त्यत्तिकै अर्कालाई मोबाइल चोर लाउँदाखेरि चाहिँ गर्दन भाँचिने गरी दिन्छु है म।
तैँले मेरो गर्दन भाँच्छस्? तैँले मेरो गर्दन भाँच्नु सक्छस्?
तिम्रो भनेको भिनाजुको नि।
कसको त? किन?
अर्का जो आए पनि खालि 24-25 वर्षकोले चोरेको छ भनिदिन्छन् अनि सबले मैमाथि शङ्का गर्छन्। म त
अब के भन्नु, यता त्यसो भन्छ यता यसो भन्छ, कस्तो खालको मान्छेहरू हरायो भनेर यसले क्या भयो?
ओ हुस्सु तक्मे बुढा, उहाँ धारामा मोबाइल छोड्ने ल, कस्तो हुस्सु बुढा होला।
हो र, धारामा छोडेको रहेछु।
अनि के त? अनि उहाँ धारामा छोडे होइन त?
धन्यवाद धन्यवाद, भेरी गुड, अच्छा राम्रो छ है।
तक्मे बुढा, तिम्रो छोरा उहाँ लन्डनबाट उहाँ मिथुनले ए बा नमस्ते भनेर चारचोटि मलाई नमस्ते गर्यो।
हो र?
अनि के त?
अनि के खानु यति बेला फोन ल्याएर? बिहानै ल्याइदिनु पर्दैन, अर्काको फोन राखेर के खानु उठाएको फोन? बिहानै ल्याउनु पर्छ कि पर्दैन?
अनि ल्याइदिए होइन त?
यति बेला ल्याएर चार चारचोटि फोन गरिसक्छु, तँलाई अनुहार नदेखा मलाई।
कस्तो पट्यारिया मान्छे होला।
ए फोटोरी तिमी किन सन्केको, नाकको डाँडीमा झिँगा छ भन्केको। जयफुलको बासना नबोले नि हाँसिराख्न, जयफुलको बासना नबोले नि हाँसिराख्न।
ल आमै एउटा जाओस्।
ए लाल बच्चा र छोटेले मुस्काउने, आफ्नो मोबिल काजीले उठाउने, जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
ल पासा एक चरण यता जाओस्।
म त डरै दिइहाल्छु नि, म त त्यो डरै दिइहाल्छु नि।
ल जाओस्।
ए मोबाइल दिएर पाइखाना गएको, त्यो बेलामा तिम्रो फोन आएको। जयफुलको बासना नबोले नि हाँसिराख्न, जयफुलको बासना नबोले नि हाँसिराख्न। ल ल दिएर लेट, ल दिएर लेट।
पासाको डान्स खासा।
ए त्यो बेला त पाइखाना गएको, माथि जाने उमेर नि भएको, जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
ल पासा एक चरण यता जाओस्।
म त डरै दिइहाल्छु नि, म त त्यो डरै दिइहाल्छु नि।
ल जाओस्।
ए तिमी पनि 16 वर्षका हौ र, तरुनी बन्न मन लागे फुल्या कपाल खुवाउ र।
जय फुलको बासना नबोले नि हाँसिराख्न, जय फुलको बासना नबोले नि हाँसिराख्न। लुकाएर ल्याऊ।
ए सेतो कपाल मिलेर फालौँला, यो दाँतलाई त्यो गिजा हालौँला।
कुटी हाने।
दाइफुलको बासना नबोले नि हाँसिराखन, दाइफुलको बासना नबोले नि हाँसिराखन।
अब म लास्टचोटि डरै दिइहाल्छु नि अब।
ल।
ए संसारमा तिमीलाई रोजेको, सफल भयो बोल्नलाई खोजेको, जय फुलको बासना नबोले नि हाँसिराख्न, जय फुलको बासना नबोले नि हाँसिराख्न।
ए वनको मृग ओह्राली झरेको, मर्ने बेला के देख्नु परेको, फुलको बासना नबोले नि हाँसिराखन,
फुलको बासना डारे ठोटे हाँसिराखन।
अनि त्यो त भन्नु पर्थ्यो नि त, भन्नु त।
पर्थ्यो, पर्नु त।
होइन, त्यो बट्टारे त चोर भएर निस्केछ अरे नि, होइन?
बटारे मात्रै होइन, बटारेको ठुलो सञ्जाल छ यहाँ। यो गाउँमा केही न केही गर्नुपर्छ है तग्मे बुढा, भन्दैछु मैले।
अब जान्ने बुझ्ने मान्छे भनेको मै हो, मैले नै निर्णय गर्नु पर्यो। अरूभन्दा पनि हामीले अब विचार गरेर पल्टनमा जस्तो ठ्याक्कसँगले हामीले यहाँ नाकाबन्दी गरेर नाका लाएर त्यहाँनिर चाहिँ आउने जाने मान्छेलाई चेक गर्नुपर्छ। त्यो चाहिँ तिमीले गर्नु पर्यो अब।
हुन्छ।
छोरी निर्मली।
हजुर। निर्मल त घर छैन नि त बा।
अनि कहाँ मरी त?
उही त हो नि, डेटिङ।
हेर निर्मली, त्यो सुन्टलले तिमीलाई च्यालेन्ज गर्ने, त्यो सुन्टललाई फ्लप खुवाउन भए पनि म तिमीलाई टन्न चिजको सामान किनिदिन्छु ल।
एउटा सिक्री पनि है फर्सी।
सुनको सिक्री मात्र होइन निर्मली, तिमी भन न मात्रै, तिम्रो लागि त म हिराको हार किनिदिन्छु। तिमी त मेरो ज्यान हो, मेरो प्राण हो, मेरो धड्कन हो निर्मली। तिमी त मेरो मनका राजकुमारी हो। तिमीलाई महारानी बनाएर यो फसिलालको दरबारमा राख्छु निर्मली। तिमी भन न मात्र निर्मली, तिम्रो लागि त यो सारा धरती किनिदिन्छु म।
अनि आकाश चाहिँ तेरो बाउले किन्छ।
यस्तो टन्टलापुर घाममा कोही आउँदैनन्, यही बेला एकचोटि चर्पी चाहिँ गरेर आउनु पर्ला जस्तो। अब टेबल खोइ त।
औ लाखे, के हुन थाल्यो गाउँमा? गाई करायो लु, साह्रै भोकायो होला भनेर तलतिरबाट घाँस लिएर आएको, गाई नै छैन।
गाई रे।
सुन्दाछु।
गोठको गाई त फुकेर पनि जान्छ। यहाँ नाकामा बसेर चेक गरेर जुन टेबलमाथि लेखाएको थिएँ त्यो टेबलै हरायो यहाँ।
अघि त त्यहाँ बाटा तेर्सो पारेर बाटो छेकी छेकी टेबलमाथि त्यो फाइल राखेर लेखिरहेको थियौ त, कसरी हरायो अहिले?
लौ न लौ, तिमीहरूको के के हराएको नि, मेरो त सुरुवालै हरायो।
के धोएर सुकाएको थियो?
होइन, लाइरहेकै सुरुवाल हरायो। अब घाम भएर रुखमुनि सुतिरहेको थिएँ, बिउजिँदाखेरि त सुरुवालै छैन। लौ न दाइ, पत्ता लगाइदिनु पर्यो।
सुरुवाल हरायो रे।
देखिरहेको छु। के के सुन्नुपर्छ, आँगनाभरि मान्छे आइरहेछन्, सबैको केही न केही हराएछ होला।
हौ लु न महाराज, मेरो चाहिँ हेरिदिइहालौँ त। मेरो फुकेर गएको गाईले अर्काको गहुँ खाइदियो भने त बिजोक हुन्छ। लु हेरिदिउँ त छिटो।
हेत्तेरी, गाई अगाएपछि त आफ्नै गोठमा आइहाल्छ नि। यहाँ मेरो टेबल हरायो, कहाँ पुगिसक्यो होला हेरिदिनु त महाराज।
ए मेरो आफ्नै दाइ, भाइको सुरुवाल कहाँ पुऱ्यायो होला, कसले खोजिदेऊ न। अब म सानो हुँदा पनि त तिमीले खोजेर लगाइदिन्थ्यौ।
तिमी चुप लाग न महाराज, सबभन्दा पहिला त मेरो खोज्नु पर्ने भयो, संसार सेटै हरायो मेरो।
अब सबैको कुरो सुन्यो, अत्यन्त जरुरी चाहिँ कसको भन्दाखेरि हिमाल बाउको। बाउको पहिला हेरिदिन्छु, यता आउनु त।
ओहो माग्नेजी, महाराजजी, यो तुरन्त पत्ता लाग्छ होइन?
अब तपाईँ पुलिस, अब मलाई सोध्नुहुन्छ पत्ता लाग्छ भनेर, पत्ता लाग्दैन। अघि मात्रै मैले त्यो खड्कुले र मोबाइल पत्ता लगाएर पठाइदिएको।
ओहो, तपाईँलाई त हामीले गुरु दक्षिणा चढाएर तपाईँको गुरु मन्त्र त लिनुपर्ने भयो नि त। साँच्चै तपाईँले त्यो पत्ता चाहिँ कसरी लाउनु भएको?
खास कुरा के भनेदेखि त्यो अघि मोबाइल र खड्कुलोको कुरा चाहिँ मैले अन्दाजमै गोली ठोकिदिएँ कि। त्यसका बाजे अब त्यो 24-25 वर्षकै केटाहरू यसो हल्लिएर हिँड्दा हुन्छन्, क्यारम बोर्ड खेल्छन्, तिनीहरूकै उपद्रव होला भनेर गोली ठोकिदिएको, ठ्याक्कै मिलेछ।
अनि यत्र मान्छेको हराइरहेछन्, अनि उहाँहरूको चाहिँ कसरी पत्ता लगाउनुहुन्छ त?
अब उनीहरूको चाहिँ के गर्नुपर्छ भन्दाखेरि, अब कसैलाई नभन्नु है त, एउटा किताब भेट्टाएको छु, चाहियो भने तपाईँलाई पनि दिन्छु। त्यो किताबमा कस्तो कुरा लेखाएको छ भन्दा कुनै घटना घट्यो भनेदेखि त्यो घटना घटाउन सक्ने मान्छेहरू को को हुनसक्छ, कस्ता कस्ता खालका मान्छे हुन सक्छन्, मान्छेको यो मनोविज्ञान चाहिँ कस्तो कस्तो मनोविज्ञान भएको मान्छेले कस्तो कस्तो घटना घटाउन सक्छ, के के भनेर त्यो थुप्रो कुरा लेखाएको एउटा किताब छ कि। अनि त्यो किताब हेरेर ठ्याक्क पत्ता लगाउँछु, बाहिर ध्यान गरे जस्तो गर्छु, अनि लुसुक्क भित्र जान्छु, त्यो अलिकति यहाँ डिस्टर्ब भए जस्तो गरेर भित्र जान्छु, किताब हेर्छु, आउँछु, भन्छु।
अब मेरो कुरा सुन्नुहोस्, खासमा उहाँको सुरुवाल हराएको पनि होइन, उहाँको टेबल हराएको पनि होइन, र उहाँको गाई हराएको पनि होइन, र त्यो बटारे चोर पनि होइन। हराएको के हो भने एउटै कुरा हराएको, त्यो हो अघि नै तपाईँले भनेको किताब। ल निकाल न खुरुक्क।
हिमाल असैसँग सकिएन बा,
पुलिससँग सक्छ त अनि। यसलाई भन्छ पुलिसको ट्रिक। र तपाईँहरूले यसमा साथ दिनुभयो र हामी सफल भयौँ। ओ छिटो ल्या।
यसमै राखेर पढ्ने गरेको थिएँ, किताब त हराएछ।
यहाँ चलाउनु, अर्का सामान भेटाएपछि दिनु पर्दैन।
महाराज, हजुरलाई दर्शन गर्न भनेर घरबाट दौडिँदै आइरहेको थिएँ, दौडिँदा दौडिँदा मोजै छैन। लौने जस्तो चम्मु चोर को होला पत्ता लगाइदिनु पर्यो।
नगर त, यहाँ किताबै भेटिसक्यो, दिउँसो आएर भन भनेर सिकाएर पठाएको, यतिखेर आएर भन्छ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी।